म चाहिँ अब कहाँनिर जाँदैछु भने नि साथीहरू, तपाईँहरूलाई म एउटा कुरा देखाउनु पर्यो भनेर जाँदैछु हो। त्यो चिज चाहिँ के रहेछ, त्यो कुरा चाहिँ के रहेछ भनेर तपाईँहरूलाई म देखाउँछु ल। अब म जाँदैछु हो। खोकी लागेर कस्तो भइरहेछ हो। अन्त खोकीको दबाई खानुको लागि जाँदैछु हो म। के रहेछ त्यो भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु नि ल। अब म जाँदैछु। यहाँ आरुचाको बोट भएकोमा आएको छु कि म तपाईँहरूलाई आरुचा देखाउँछु ल। हाम्रो आरुचा चाहिँ कति फलेको रहेछ भनेर चाहिँ हो, तपाईँहरूलाई देखाउनुको लागि आएको छु होइन। पोहोर त धेर फलेको थिएन हो, योपालि चाहिँ पुरा फलेको छ हो। म तपाईँहरूलाई देखाउँछु ल, हाम्रो आरुचा चाहिँ कति फलेको रहेछ भनेर हेर्नुहोस् ल।
दिएकै छुइनँ, पदिना ल्याइदिइबस्छ म।
हाम्रो आरुचा चाहिँ यति बिघ्न फलेको छ, यहाँ हेर्नु होला। यहाँ हेर्नुहोस्, यी कस्तो मजाले पाक्दैछ हो, रङ चढिसकेको छ। यहाँ हेर्नुहोस् न, यति मजाको छ है साथीहरू। योपालि चाहिँ पुरा फलेको छ। पोहोरतिर चाहिँ त्यति फलेको थिएन, योपालि त असिना आएन नि त। अन्त यहाँ हेर्नुहोस्, यी झुम्पा झुम्पा फलिरहेको छ है हाम्रो आरुचाले चाहिँ। यहाँ हेर्नुहोस् न, यस्तो दामी फलेको छ। योपालि वेदर एकदम राम्रो भयो हो, फलफुलहरूले पनि एकदम राम्रो फल दिएको छ। यहाँ हेर्नुहोस् है, अब यो गरममा खानुपर्छ साँधेर हो। को कोलाई मनपर्छ हाम्रो यो चिल्ले आरुचा भन्नुहोला। यहाँ हेर्नुहोस् है, घरमा छ भने चाहिँ कसैलाई माग्नु पर्दैन हो। मेहनतको फल चाहिँ यसरी खानु पाइन्छ। जहिले तहिले यो चाहिँ यत्तिकै हो, जहिले तहिले यत्तिकै फल्छ यसले हो। मेहनतको फल हो यो चाहिँ साथीहरू। किन्नु पर्यो भने बजारमा कस्तो महँगो पर्छ हो। अहिले पुरा सिजनमा बजारतिर अस्ति मैले देखेको थिएँ हो, कस्तो महँगो भनेको नि हौ। आम्मामामा, यी हाम्रो त घरमै पो छ, अर्ग्यानिक चिजहरू खानु पाइन्छ यी। गाउँघरमा चाहिँ यति चाहिँ फाइदा लाग्छ मलाई चाहिँ। कसैलाई माग्नु पर्दैन, किन्नु पनि पर्दैन हो। घरमा छ भने चाहिँ आफै टिप्दै खाँदै, अर्ग्यानिक भनेको चाहिँ अर्ग्यानिकै हुन्छ। कस्तो मजाले पाकेको छ, तर यो कोही कोही किरा लागेको रहेछ। यहाँ हेर्नु न, हेर्नुहोस् न, हेर्नुहोस् है, म चाहिँ आरुचा टिप्नु आएको। कस्तो मजाले पाकेको छ हो, हेर्नुहोस् न। क्या दामी पाकेको छ है बाबा। आमा गड झऱ्यो।
खायो, तिनवटा खायो।
म चाहिँ टिप्दैछु, यहाँ हेर्नुहोस् है आरुचा हो, कति दामी छ। भयो, यति नै टिप्छु ल।
पाकेको टिप न।
भयो, त्यही पाकेको त। अब यसलाई त साँधेर खानुपर्छ कडाम कडाम। फाइनली मैले चाहिँ आरुचा यति टिपेको छु हो। मेरो बुढाले चाहिँ यहाँ पत्ता टिपेर हालिदिनु हुँदैछ। यहाँ हेर्नुहोस् न, रङ चढिसकेको छ। अब यसलाई चाहिँ म मजाले डल्ले खोर्सानी हालेर साट्नु पऱ्यो भनेर हो। खानुपर्छ साथीहरू होइन, समयको फल हो। यहाँ हेर्नुहोस् न, यति मजाले फलेको छ। अब यसलाई लगेर चाहिँ म ढल्छु। यहाँ मेरो हस्बेन्डले चाहिँ खानुहुँदैछ हो, यहीँ पाकिसकेको छ। कस्तो रहेछ? यहाँ हेर्नुहोस् त साथीहरू, यी मेरो हस्बेन्डले खानुभएको यति दामी दामी छ। यहाँ हेर्नुहोस् न, यहाँ हेर्नु न, यत्रो यत्रो छ हाम्रो आरुचा। यहाँ पनि यत्रो छ यी हो। यहाँ हेर्नुहोस् न, यति मजाले फलेको छ। तर के गर्नु, आफू चाहिँ यहाँ खोकी लागेर यस्तो आरुचाहरू भएको बेलामा जहिले तहिले घाँटी दुखेर खोकी लागेर हुन्छ साथीहरू, यी खानै पाइँदैन के हो। हेर्नुहोस्, यी रङ चढिसकेको छ है हाम्रो आरुचाहरू। को कोलाई मनपर्छ कमेन्टमा भन्नुहोला है। यति झुम्पा झुम्पा फलेको छ। यो रुख त पुरानो हो हाम्रो हो।
यही रुखमा फलेकोले गर्दा हामी पुरा आरुचाहरू खानु पाइन्छ हो। हेर्नुहोस् न है,